प्रत्येक वर्ष वैशाख कृष्ण पक्षको अमावस्या तिथिमा मातालाई सम्मान गर्ने पर्वका रूपमा मातातीर्थ औंसी मनाउने गरिन्छ। झापाको दमकमा माता औंसीको सन्दर्भ पारेर दमक ज्येष्ठ अभिभावक समाज दमक नगर कमिटिले 100 जना ज्येष्ठ आमाहरूलाई सम्मान गरेको छ। सहकर्मी सूर्य तिमसिनाको रिपोर्ट।
दमक ज्येष्ठ अभिभावक समाज दमक नगर कमिटिले दमक नगरपालिका वडा नम्बर 6 मा रहेको पशुपति मन्दिरको सभाहलमा वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापाको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा दमक नगरभित्र रहनुहुने 10वटै वडाका 70 वर्ष माथिका ज्येष्ठ आमाहरूलाई सम्मान गरेको हो। आमाहरूलाई पस्मिनाको दोसल्ला ओढाएर सम्मान गर्दै कार्यक्रमका प्रमुख अतिथि थापाले यदि कतै गएर भगवान खोजिन्छ भने त्यो नै घर रहेकाले आमा बुवा भन्दा अर्को भगवान कहीँ कतै नरहेको भन्दै बुबा आमालाई खुसी पारेर आशीर्वाद लिए मात्रै पनि सबै त्यहीँबाट प्राप्त हुने हुँदा आमाहरूको सम्मान गर्दा संस्थाले अन्य कार्य गरेको भन्दा हजारौं कोटीको पुण्य कार्य गरेको बताउनुभयो।
यो संसारमा तपाईँ कहीँ जानुभयो भने, भगवान खोज्दै जानुभयो भने तपाईँको घरमै हुनुहुन्छ। आमा बुबा भन्दा अरू भगवान यो दुनियाँमा मैले चाहिँ खोज्दा भेटेको छुइनँ। तपाईँहरूले आमा बुबालाई खुसी पारेर आशीर्वाद लिनुभयो भने सबै कुरा त्यहीँबाट प्राप्त हुन्छ। जुन यो एउटा संस्थाले यो एउटा यस्तो काम गर्यो कि यो अत्यन्तै आमा भन्ने शब्द नै अत्यन्तै महत्त्वपूर्ण शब्द हो र आमाहरूको सम्मानको निम्ति यो काम गर्नु नै यो हजारौँ कोटी कोटी चाहिँ अरू धर्म गर्नुभन्दा यो उत्तम धर्म हो।
समाजले घरमा एक्लै बस्नुपर्ने अवस्थाका वृद्ध आमा बुबाहरूलाई एक आपसमा सुख दुःख र भावना साटासाट गर्ने अवसर रहेको हुँदा ज्येष्ठ आमाहरूको सहारा युवाहरूको अभिभारा भन्ने नारा लिएर आमाहरूको चाहना के छ उहाँहरूको मनसाय बुझेर विभिन्न समयमा तीर्थव्रत गराउँदै आएको छ। आमाहरूलाई एउटै भवनमा राखेर दैनिक रूपमा रमाइलो गराउने र दमकमा एउटा धर्मशाला निर्माण समाजको गर्ने लक्ष्य रहेको दमक ज्येष्ठ अभिभावक समाज दमक नगर कमिटी सदस्य प्रेम कला निरौलाले बताउनुभयो।
दमक ज्येष्ठ अभिभावक सेवा समाज आमाहरूलाई सेवा गरौँ, युवाहरूको ज्येष्ठ आमाहरूको सहारा, युवाहरूको अभिभारा हामीले बोकेर चलौँ, हामी अगाडि बढौँ र आमाहरूको मनाशय के छ उहाँहरूको मनाशय बुझेर उहाँहरूलाई तीर्थ भ्रमण गर्न मन लाग्छ, तर घरका मान्छेको फुर्सद हुँदैन। हामीले भए लगेर उहाँहरूलाई तीर्थ व्रत गरौँ, घुमाउँ ल्याउँ भनेर यो एउटा कार्यक्रम र उहाँहरूलाई यस्ता यी माता तीर्थ औँसी, पिता औँसीमा हामीले आमाहरूलाई बुवाहरूलाई भेला पारेर आज हेर्नुहोस् त दसैँवटा वार्डका आमाहरू यहाँ भेला हुनुभएको छ। एकअर्कामा दमक नगरभरिका हामी एकअर्कामा परिचित पनि भएका छैनौँ र यो एउटा परिचित गराउने अवसर पनि हो। हाम्रो लक्ष्य लिएर हामी अगाडि बढेका छौँ, त्यो हो हामी अझै पनि हामी आमाहरूलाई एउटै भवनमा भेला पारेर एउटै ठाउँमा दैनिक रूपमा रमाइलो गराउने भनेर एउटा लक्ष्य लिएर दमकमा एउटा धर्मशाला निर्माण गर्ने लक्ष्य लिएर अगाडि बढेका छौँ।
ज्येष्ठ आमा बुबाहरूका लागि समाजले आगामी दिनहरूमा पनि सबैको सल्लाह सुझावलाई ग्रहण गर्दै ज्येष्ठ लक्षित कार्यक्रमलाई निरन्तरता दिने दमक ज्येष्ठ अभिभावक समाज दमक नगर कमिटी अध्यक्ष अमृत विष्टले बताउनुभयो।
उपस्थित हुनुभएका ज्येष्ठ आमा बुवाहरूलाई हामी सदा नै यसरी ज्येष्ठहरूको हामी सम्मान गर्दै आउनेछौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको सहायक, सहयोग, सल्लाह, सुझाव लिँदै फेरि पनि लगातार ज्येष्ठ लक्षित कार्यक्रम गर्दै हामी अवश्य आउनेछौँ।
कार्यक्रममा सहभागी आमाहरूलाई कार्यक्रममा प्रमुख अतिथि लगायतका समाजका पदाधिकारीहरूले दोसल्ला उडाउँदै मिष्टान्न परिकारका भोजनहरू समेत गराइएको थियो। सम्मान ग्रहणपछि बोल्दै समाजले आमाहरूप्रति गरेको यस कार्यको प्रशंसा गर्दै आगामी दिनहरूमा समाजको सधैँ उन्नति प्रगतिको कामना गर्नुभयो।
एकदम फलोस् फुलोस्, राम्रो होस्, सधैँ प्रगति हुँदै जाओस् अनि यस्तै चालिने कार्यक्रम बढिरहोस्, गर्ने कार्यक्रम गराउनेलाई पनि फलोस् फुलोस्, चिरञ्जीवी आयु होस्, रोग नलागोस्, सुख शान्ति होस्, सबै कुरा फल्दै फुल्दै जाओस्, बढ्दै जाओस्, धेरै उन्नति हुँदै जाओस्।
हामीहरूलाई एकदम राम्रो भयो। हामीहरूलाई उहिलेकै जस्तै लाग्यो। माता तीर्थ औँसीको सम्झनाले उहाँहरूलाई हामीहरूलाई सम्झेर बोलाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। मुरी मुरी सम्झना, खुसियाली, एकदम खुसियाली भयौँ। हामीहरूलाई उडाइदिनु भयो खाता, सम्मान गर्नुभयो, खाना पनि दिनुभयो।
एकदम धेरै हामी खुसी छौँ।
कार्यक्रममा दमक अभिभावक ज्येष्ठ समाजको भजन कीर्तन समूहले आमा सम्बन्धी मर्म स्पर्शी भजन समेत प्रस्तुत गर्नुभएको थियो।